आज चाहिँ यहाँनिर यो इम्पोर्टेन्ट चिज दराजबाट मैले मगाएको थिएँ, के छ म हजुरलाई देखाउँछु। यो चाहिँ मामा आइसकेपछि मामालाई पनि काम लाग्छ र मलाई छोरोको लागि पनि काम लाग्छ हैन। फिलहालको लागि चाहिँ हामी आमा छोरा युज गर्छौँ। भुन्डु भुन्डु भुन्डुलाई गर्मी लागेको छ, सुतिरहेको छ। ल कस्तो ज्ञानी छ हाम्रो भुन्डु। ल ठिक छ गाइजहरू, म चाहिँ यो देखाउँछु है त हजुरहरूलाई। छोरो पनि देखिने रे, यता रुमतिर गरेको कस्तो कालो कालो आइरहेको कि भिडियो। के चाहिँ रहेछ यो? छोरोले म नआउँदासम्म मम्मी नखोल्स्यो भनेको थियो, अनि त्यो हुनाले चाहिँ यहाँनिर सँगसँगै कस्तो ब्लू कलर कस्तो कस्तो आइरहेको नि छोरो। अनि डेमो पनि देखाउने होइन त, पहिला धेरै नै युज गरिरहेको हो यो चाहिँ। म चाहिँ रिना आमस दिदीकोमा मेरो होइन, उहाँसँग यो भइरहेको हुन्थ्यो कि बिग्रे पनि फेरि अर्को मगाउनुहुन्थ्यो। अनि अब मेरो त्यो भुवाहरू निस्किरहेको हुन्थ्यो, अनि त्यहाँ गइरहेको बेलामा चाहिँ मैले बनाइरहेको हुन्थेँ। अब त अहिले दिदी पनि हुनुहुन्न होइन, दिदीलाई मिस गरेरै सम्झेरै मैले अब दिदीकोमा यो थियो भनेर सम्झेरै मैले यसरी यो मगाएको छु। कति कुराहरू त मैले दिदीबाट पनि सिकेको छु कि गाइजहरू होइन, कहीँ त्यो त्यसरी देखाउनु हुँदैन नि छोरो, बस आऊ। कति कुराहरू मैले दिदी भान्जीबाट सिकेको छु।
खिच्छु त अँ मम्मी, नै नै।
फेरि त्यो राम्रो भएन अन्त उ गर्नुपर्छ नि त छोरो, फिर्ता दिनुपर्छ नि त चलेन भनेदेखि। खै त क्यामेरा बाहिर गयो नि त तिमी,
फेरि मलाई खिच्छ न बरु छुट्टै भएर।
आउनु त। यहाँनिर कस्तो डाब्रा आइरहेको छ मलाई।
किसँग कति बजी यसरी खिच्नु आयो।
आमा छोरा स्कुलबाट भर्खरै आइपुग्यो, छोरोको अब यहाँनिर एक्जाम चलिरहेको छ, भर्खरै चलेको छोराको एक्जाम, अरूको चाहिँ सकिसक्यो, छोरोको भर्खरै सकिन्थ्यो, कहिले कहिले एक हप्ता लाग्छ अझै। अनि त्यसपछि मेरो फेरि चैतको 22 गते बर्थडे छ गाइजहरू। राम्रो छ,
बबल ऱ्यापमा आएको रहेछ।
दिदीकोमा गरिरहेको हुन्थेँ, मसँग थिएन। अब अहिले चाहिँ दिदीलाई सम्झेरै यसरी लिएको छु। अनि त्यहाँनिर कमेन्टमा भन्नुहुन्छ कि अब केही केही भिडियो हाल्दाखेरि दिदीलाई बिर्सिनु भयो माइजू भन्नुहुन्छ होइन। दिदी कुनै चिज वस्तु होइन नि त बिर्सिने, उहाँ भनेको हाम्रो एउटा फ्यामिली मेम्बर्स हो, कहिले पनि उहाँलाई चाहेर पनि हामी बिर्सिन सकिँदैन गाइजहरू। बाहिर एउटा हँसिलो फेस र हँसिलो मुस्कान एउटा ल्याउने कोसिस गरिरहेको मात्रै हो होइन। मनमा पीडा त कति हुन्छ कति हुन्छ। सेम यही हो छोरा फुपूको पनि, सबै पीडाहरूलाई चाहिँ बिर्सेर अगाडि बढ्ने कोसिस गरिरहेको छु होइन। अब याद त दिनरात आइरहेको हुन्छ, बिहान 4 बजे झसङ्ग जागेर दिदीको याद आउँछ। अनि अब त्यो झसङ्ग जागिसकेपछि त ए दिदी त हुनुहुन्न हाम्रो साथमा भन्ने हुन्छ, अनि मनै पिरो हुन्छ कि कस्तो होइन। अब एउटा यो अगाडि बढ्ने कोसिस हो, चार्ज गर्नुपर्ने होला नि त छोरो।
के
अनि अब आन्टीको बारेमा पनि भिडियो बनाउनु भनेर कतिले त्यहाँनिर भनिरहेको हुनुहुन्छ, म त्यो भिडियो पनि एक दिन बनाउँछु होइन। कति कुराहरू सेयर गर्नु छ दिदीको बारेमा।
वाउ, राम्रो रहेछ त क्वालिटी त।
राम्रो छ, यही हो सेम मेरो आमाज दिदीको पनि कलर पनि यही थियो।
यी
उहाँले चाहिँ दुईवटा जस्तो मगाउनु भएको थियो। पहिला म फर्स्टमा दिदीसँग बस्दा फेरि यो नै थियो, यो कलरको स्टाइल पनि यही थियो होइन। अनि पछि चाहिँ यो धेरै वर्ष चलाइसकेपछि चाहिँ बिग्रेको थियो, बिग्रिएर चाहिँ फेरि अर्को नयाँ स्टाइलको मगाउनु भएको थियो। यो इम्पोर्टेन्ट मामा आउँदा पनि काम लाग्छ, मामालाई फेरि त्यो कपडामा भुवा आएको एकदमै मन पर्दैन कि गाइजहरू। हेर्नुहोस् त्यहाँनिर कस्तो चाहिँ निकाल्दो रहेछ, त्यो पनि म हजुरहरूलाई देखाउँछु होइन। यो थाहा छ मलाई यसको सिस्टमहरू राम्रो छ, फुपूको पनि यही नै हो छोरा।
कस्तो कलरफुल भएको कि राम्रो देखिरहेको।
यसको सिस्टम मलाई थाहा छ, यसरी निकाल्ने हो, यहाँभित्र फोहोर जमिरहेको हुन्छ, थाहा छ मलाई।
ट्राई गरौँ न त।
चार्ज गर्नु पऱ्यो नि त पहिला, चार्ज होइन जोड्ने होला, जोड्ने हो, तार रहेछ जोड्नुपर्छ।
चार्ज जोड्ने पो हो त। अन गर्ने कता रहेछ बटन?
अन गर्ने ल्याउ त, यसलाई यसरी राख्नुपर्छ
बटन कस्तो सेटिस्फाइङ।
अनि यहाँ हेर न छोरो, अन अफ यसरी। ल ठिक छ गाइजहरू, यसलाई चाहिँ अन गरेर म देखाउँछु कस्तो हुन्छ होइन। ठ्याक्कै त्यही कलरमै मगाएको छ छोरोले दिदीको जस्तै।
ल ट्राई गरौँ।
अनि कति कपडाहरू चाहिँ बिग्रिरहेको हुने कि गाइजहरू, त्यो बाहिरबाट सरी बाहिर हिँड्दा लगाउने कपडाहरू, अनि त्यसपछि फेरि अनि घरकै कपडाहरू सुतिर लगाइरहने हुन्छ होइन। अनि यो भुवाहरू निस्किने त्यस्तो हुन्छ कि। अनि मैले फेरि अस्ति भर्खरै फेरि मैले अनि छोरोले यहाँनिर फोन घोप्टाइदियो कि, मैले अस्ति भर्खरै सबै खानेकुराहरू राखेर त्यहाँनिर मुकबाङ गरेको छु, गएर हेरिदिनु होला। मेरो भ्युज एकदमै कम भइरहेको छ, एकदमै कोसिस गरिरहेको छु गाइजहरू होइन। अब आफूले चाहिँ मेहनत गर्ने हो, फल दिने काम चाहिँ अब भगवान्को हातमा हुन्छ होइन। अब हार खान चाहिँ हुँदैन। मैले जति नै मेरो भ्युज कम भए पनि मुकबाङ चाहिँ मैले गर्न छोड्दिनँ गाइजहरू। म खानेकुराहरू राख्छु, कहिले घरमै बनाएर राख्छु, कहिले बाहिरकै किनेर राख्छु, तर कोसिस चाहिँ गर्नुपर्छ। यहाँनिर अब यो ट्राई गर्छु भनेर के गाइजहरू हेर्नुहोस् न, यो सिरानीको यो खोलमा छोरोले अस्तिदेखि भनिरहेको थियो है, मम्मी कस्तो नराम्रो भएको छ यो भनेर। अनि यो भुवा भएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दा पनि जति सफा कपडा पनि फोहोर देखिने कि गाइजहरू, हेर्नुहोस् न कस्तो फोहोर देखिएको छ है। यहाँनिर म ट्राई गर्छु। अनि यो मेसिन चाहिँ भुवा निकाल्ने मेसिन हो है त गाइजहरू। हजुरलाई त थाहा छँदैछ होला, घरमा पनि छ होला हजुरहरूको होइन। म चाहिँ अलिकति पछि नै परेँ, किन भन्दा पनि अब मेरो अब रिना दिदीकोमा थियो नि त, अनि त्यो हुनाले चाहिँ मैले यहाँनिर लिएर आएको थिएन। म चाहिँ त्यही जाँदै निकाल्दै गर्ने गर्थेँ। अब अहिले चाहिँ दिदीको सम्झनामा त्यो लिएर आएको छु। मामाको लागि पनि काम लाग्छ र मामालाई फेरि यो कपडाहरूमा यस्तो भुवा आएको एकदमै मन पर्दैन के। अनि मैले कलमा पनि भनेको थिएँ मेसिन लिएर आएको छु बुढा भनेर होइन। अब
ओए गइरह।
हुन्छ, यो राम्रै हो, मैले पहिला एकदमै युज गरेको छु कि यो दिदीसँग हुँदाखेरि धेरैचोटि भनिसकेँ मैले होइन। अनि यसको फोहोर पनि कहाँ जम्मा हुन्छ म त्यो पनि बताउँछु हजुरहरूलाई। अब म यहाँनिर हजुरलाई यत्तिकै देखाइरहेको छु, भिडियो कट नगरी। अहिले अलिकति मात्र निकालेको छु मैले चाहिँ। व्हाइट कलरमा त पुरा क्लियर भइसक्यो, हेर्नुहोस् त गाइजहरू। ल यहाँनिर देखाउँछु र अहिले यतिमा मात्रै गरेको छु मैले, हेर्नुहोस् त। अघिको अघि मैले हजुरलाई देखाइसकेको छु, यो चाहिँ अहिलेको कस्तो राम्रो भएको। अनि फोहोर हेर्नुहोस् न यहाँनिर यसरी जम्मा हुन्छ कि यो चाहिँ यसरी।
सी सी छ्या।
अनि हामीले चाहिँ यसलाई निकालेर फाल्नुपर्छ यस्तो है। एकदमै राम्रो सामान परेको छ गाइजहरू, खुसी लाग्यो। यो फोहोर चाहिँ मैले अहिले निकालेर फाल्छु एकैछिन, त्यो थोरै ठाउँबाट मात्रै पनि हेर्नुहोस् न कस्तो फोहोर निस्केको। अनि एकदमै सस्तो पनि राम्रो पनि। मामाले फेरि त्यो यस्तो भुवा मन नपर्ने भएर चाहिँ जहिले चिप्लो टी सर्ट मात्रै लगाउने के, त्यो हामीले जस्तो यस्तो यस्तो टाइपको लगाउन मन नपर्ने है, भुवा एकदम मन नपर्ने कि मामालाई। अनि अब चाहिँ मामाले मजाले यस्तो टी सर्ट पनि लगाउन पाउनुहुन्छ भन्नाले यो टाइपको टी सर्टहरू यो कपडाको होइन। अनि जे होस् यो पैसा चाहिँ खेर गएन। ल ठिक छ गाइजहरू, सामान एकदम राम्रो पर्यो, फिर्ता दिनु परेन। यहाँनिर यो डाब्रा डाब्रा आइरहेको छ, जुन दिन नुहाएको हुन्छु त्यो दिन चाहिँ किन यस्तो हुने होला, जहिले सर्दै सर्दै यहाँ तल पुगेको छ हेर्नुहोस् न। अनि अब आन्टीको बारेमा भिडियो बनाउनुहोस् माइजू, अब हजुरलाई देख्दा आन्टीको याद आउँछ भन्नुहुन्छ होइन। आफू पनि यसरी अगाडि बढ्ने कोसिस गरिरहेको छु। अब त्यहाँनिर अघि पनि भनेको थिएँ, कमेन्टमा भन्नुहुन्छ आन्टीलाई कति छिटो बिर्सिनु भयो भनेर होइन। अब कुनै चिज होइन, कुनै कागजको टुक्रा होइन दिदी यसरी बिर्सिनको लागि। उहाँ भनेको एउटा हाम्रो फ्यामिली मेम्बर हो, एकदम इम्पोर्टेन्ट फ्यामिली मेम्बर, हाम्रो मनमा सधैँभरि हुनुहुन्छ उहाँ। हामीलाई छोडेर पनि उहाँले जानुभएको छैन, हाम्रो मनभित्र हुनुहुन्छ होइन। यति मात्रै हो कि एउटा कोसिस, बाहिर हाँस्ने, हँसिलो मुख बनाउने, मुकबाङ भिडियोमा मजाले खाने, हजुरहरूलाई इन्जोय बनाउने त्यो कोसिस गरिरहेको छु मैले होइन। अनि ठिक छ गाइजहरू, अब चाहिँ यहाँनिर छोरोले चटपटे खाने भनेको छ। छोरोको एक्जाम अरूको सकिँदाखेरि बल्ल यहाँनिर भर्खरै स्टार्ट भएको छ, अझै 1 विक लाग्छ सकिनको लागि, पुरा 1 विक। अनि अब चटपटेको लागि यहाँनिर आलु यसरी बोइल गरिदिएको छु, हेर्नुहोस् न। आलु चोखा पनि खाने रे, कस्तो नदेखेको दाल आलु चोखा खाने रे। अनि दाल फेरि मैले रातो दाल खान छोडेको छु, रातो दालले चाहिँ शरीरलाई धेरै हानि पुऱ्याउँछ भनेर चाहिँ होइन। त्यो रातो दाल धेरै खायो भनेदेखि चाहिँ कस्तो हुँदो रहेछ भन्दा पनि बुढेसकाल लाग्यो भनेदेखि आँखा छिटो बन्द हुन्छ अरे, शरीरहरू कमजोर बनाउँछ अरे, अरेको कुरा है त गाइजहरू, आफूभन्दा ठुलो मान्छेको कुरा सुनेको मैले चाहिँ। अनि म चाहिँ यसो गर्छु, यस्तो गर्नुहोस् है त हजुरहरूले पनि। मैले चाहिँ बेलुका पकाउनु छ भनेदेखि बिहान 9-10 बजीतिर पखालेर यसरी भिजाएर राख्छु। हामीले जस्तो यत्तिकै डाइरेक्ट पकाउँदा 2-4 सिटी लगाउनु पर्छ भनेदेखि यसरी हजुरले 6-7 घन्टा भिजाउनु भयो भनेदेखि एक सिटीमा पाक्छ है त गाइजहरू। एक सिटी लाग्ने अनि अफ गरिदिने, अनि सिटी चाहिँ ढ्याप्प ढाकिदिने, हावा जान नदिने, त्यसरी ग्यासको बचत। ल ठिक छ गाइजहरू, आजको भिडियो यति थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु, मुकबाङको साथमा आउनेछु। दामी मुकबाङ आउँदैछ, गरिसकेको छु, हेरिदिनु होला है त गाइजहरू। अनि आजको लागि बाई बाई, जय शम्भु।